प्राकृतिक रूपमा साउन महिनाले मानव जीवनलाई हरियाली र पर्याप्त मात्रामा पानी उपलब्ध गराउँछ, जसका लागि सम्पूर्ण मानव जातिले कृतज्ञता प्रकट गर्नुपर्छ। यस महिनामा मानिसहरूले वर्षभरि खानका लागि बिउ बिजन जमिनमा रोप्ने काम गरेपछि आराम गर्ने महिनाका रूपमा पनि लिने गरिन्छ। साउन महिनालाई धार्मिक रूपमा पनि विशेष महत्वका साथ हेर्ने गरिन्छ। शास्त्रीय मान्यता अनुसार यस महिनामा शिव भगवानको पूजा आराधना गरी व्रत तीर्थ गरे आफ्नो र आफन्तको जीवनमा आइपर्ने संकटबाट छुटकारा पाइन्छ भन्ने जनविश्वास रहिआएको छ। पछिल्लो समय महिला र पुरुष दुवैले व्रत गर्ने, शाकाहारी भोजन र महिनाभरि आफूलाई स्वच्छ राख्ने चलन बढ्दो क्रममा छ। साउन महिनाको व्रत गरे विभिन्न किसिमका फल प्राप्त हुने धार्मिक मान्यता रहेको छ। पछिल्लो समय महिलाहरूले यस महिनालाई चाडपर्व जस्तै मनाउने गरेका छन्। माछा मासु, लसुन प्याज, मद्यपान, धुम्रपान नगरी स्वच्छ खानपान गरी हरियो पहेँलो रङका पहिरन लगाएर मठ मन्दिर जाने जस्ता कार्यहरू गर्दछन्। साउन महिना मनसुन अर्थात् बर्खायामको मुख्य महिना हो। त्यसैले यो महिना ओसिलो र हिलाम्मे हुने गर्दछ। वर्षाको पानी दूषित भई विभिन्न कीटाणु सक्रिय भएका हुन्छन्। जीवजन्तुहरूमा कीटाणुको संक्रमण हुने भएकाले यो महिना मासु खान उपयुक्त मानिँदैन। माछाले पनि धमिलो पानीको फोहोर खाने भएकाले अस्वस्थ मानिन्छ। खास गरी मनसुनको पुरै 4 महिना नै शुद्ध शाकाहारी भोजन सहितको शैली अपनाउन सके मानिसमा मनसुनका कारण लाग्ने विभिन्न रोगबाट टाढा बस्न सकिन्छ। साउन महिनामा पानीबाट सर्ने रोग छिट्टै फैलने भएकाले पनि यस महिनाभरि धेरै खानेकुरा वर्जित गरिएको वैज्ञानिक मान्यतामा आधारित छ। पछिल्लो समय साउनको व्रत बस्ने चलन केही भड्किलो पनि भएको देखिन्छ। पूर्ण रूपमा मनलाई शान्त र एकाग्र गरी महिनाभरि भगवानको आराधना गरे मनका आकांक्षा पूरा हुनका साथै मन आनन्दित हुने कुरामा दुई मत छैन। माउन्टेन टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।